भर्खरै मिस नेपाल नर्थ अमेरिका 2026 घोषणा भइसकेको छ। विजेताहरू पनि यहाँ अत्यन्त खुसी हुनुभएको छ, हँसिलो खुसी देख्नु भएको छ। उहाँसँग छोटो कुराकानी हामीले विगत 9 वर्षदेखि तुरुन्तै अन्तर्वार्ता गर्ने हुनाले त्यसलाई हामी नियमित गरेका छौँ। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै, हजुरहरू?
हजुर, दर्शक महानुभावहरू, यहाँ अहिले मिस नेपाल नर्थ अमेरिकाको विजेता दीपिका शर्मा, के अरे कन्टेस्टेन्ट अथवा प्रतियोगी नम्बर 5 हुनुभएको छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दीपिकाजी, अब कस्तो लागिरहेछ मलाई भनिदिनु त?
मलाई एकदमै खुसी लागिरहेको छ। अझै विश्वास भएको छैन म विजयी भएँ भनेर।
अलि ठुलो आवाज बोल्नु त। हजुर,
एकदम सपना जस्तो लागिरहेको छ। साथीहरू पनि सँगै विजयी भएको देख्न पाउँदा एकदम खुसी लागिरहेको छ। धन्यवाद।
अनि तपाईँले जितेपछि कसलाई सम्झिनुभयो?
मैले मेरो मम्मी बाबा, आमा बुवा, मेरो साथीहरू अहिलेसम्म सबै सपोर्ट गरेका, अनि मैले यहाँ भेटेका साथीहरू पनि जसले मलाई निरन्तर सफल हुन सहयोग गरिरहे,
कसलाई सम्झिनु? म रेशमाजीसँग चाहन्छु।
सबैलाई सम्झिन्छु। हजुर, धन्यवाद।
रेशमाजी, तपाईँले दिनु त। रेशमाजी, अब तपाईँहरू सबैजना विजेता हुनुभयो होइन?
हजुर।
तपाईँ तिनजना उपविजेता, एकजना त विजेता हुनुभयो, कस्तो लागिरहेछ?
I'm feeling very excited. म एकदम खुसी छु, म यो ठाउँमा आइपुगेँ एन्ड मैले एक्सपेक्ट गरेको थिएन। I came with no expectations अनि मैले धेरै कुरा सिकेर गएँ and I'm very glad to have this title.
हजुर
धन्यवाद।
हजुर, अनि तपाईँले कसलाई सम्झिनुभयो?
सेम थिङ, मेरो मम्मी बुवा, मेरो मम्मी हुनुहुन्छ यता, अनि मेरो बुवा अनि मेरो दिदी दादा अनि मेरो सानो nephew, they're all watching me live अहिले, so I miss them so much.
तपाईँले पनि आफ्ना दिदीबहिनी, दाजुभाइ अथवा कुनै आफ्ना युवती अब अर्को साल 2026मा हुने प्रतियोगिताको लागि प्रतियोगिता आउन चाहे भने के भन्न चाहनुहुन्छ तपाईँ?
I would tell them, म definitely encourage गर्छु, definitely out, do your best, होइन? Yeah, put in all the work and shine bright, be yourself, be confident, and you'll never know what the future holds for you भन्छु।
धन्यवाद उहाँलाई दिनु ल। दर्शक महानुभावहरू, यहाँ कस्तो छ भने प्रथम उपविजेता र द्वितीय उपविजेता पनि छ। यहाँ दुइटैको नाम अनामिका श्रेष्ठ र अनामिका खड्का दुईटा भएर नझुक्किनु होला तपाईँहरू। हजुर, दर्शक महानुभावहरू, म अनामिका खड्कीजीसँग जान्छु। दर्शक महानुभावहरू, उहाँलाई नेपाल चिनबाट तपाईँको साथीहरूले धेरै जोड गरिरहेको थियो यो यिनी बिचमा प्रत्यक्ष प्रसारणमा विजयको लागि भनेर तपाईँहरू सबैलाई त्यो भनिरहेको थियो।
हजुर। हजुर, एकदम खुसी लागिरहेछ, तर कति धेरै साथीहरू थियो, सबैजना डिजर्भिङ थियो, सो अलिकति दुःख नै लागिरहेछ कि सबैजनाले क्राउन पाउन पाएन, तर खुसी पनि लागिरहेछ।
तपाईँलाई कस्तो लागिरहेछ? हजुर हजुर, त्यसमा मैले त्यो तपाईँको अन्तिम चाहिँ त्यो जुन लेखेर 3 मिनटमा तपाईँले दिनुभयो नि, तपाईँ आफूलाई कस्तो लागिरहेको छ?
हजुर। हजुर,
त्यो राम्रो राम्रो उत्तर दिएको थियो,
मलाई सकेसम्म 3 मिनटमा राम्रै दिए जस्तो लाग्छ, तर अझ टाइम भएको भए अझ बेटर नै बनाउन सकिन्थ्यो जस्तो लाग्छ।
खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर।
अनि तपाईँहरू आयोजकलाई के भन्न चाहनुहुन्छ?
आयोजकलाई thank you so much, it's been like a family. सबैजना, बिना आन्टी यहीँ हुनुहुन्छ, बिना आन्टी एभ्री डे हामीलाई बिहान चिया बनाएर ल्याइदिनुहुन्थ्यो and it's been such a life changing journey. I feel like कति धेरै कुरा सिक्यो हाम्रो प्रियङ्का म्याम, भावना म्याम, हारा, एभ्रीबडी, लाइक कति धेरै सिकाउनु भयो। It's really been incredible.
तपाईँहरू थुप्रै दिनदेखि सुत्नु भएको छैन, अब 10-15 घन्टा सुत्नुहुन्छ भोलिदेखि।
हजुर, अँ हजुर, सुत्छु।
म अनामिका खड्की, दर्शक महानुभावहरू, उहाँ चाहिँ उपविजेता होइन, तृतीय भनेको त्यसरी चाहिँ उहाँ थर्ड रनर अप भनेर राखिएको छ। यसपटक मात्रै तिनपल्ट तिनजना भएको, नभए जहिले पनि प्रथम र द्वितीय उपविजेता मात्रै हुन्थ्यो। यसपालि तपाईँ कस्तो लागिरहेको छ?
सबै ठिक छ, कति रमाइलो भयो। I've been having so much fun with these girls, being a Nepali American, I never had my own community of Nepali girls to talk to and to relate to. And I've enjoyed this so much. These are my lifelong sisters. And another word I learned here was mitimi, and I am so excited to carry this on.
अब तपाईँले सबै जिम्मेवार पाउनु भएको छ, रेस्पोन्सिबिलिटी आयो नि त होइन? अब चाहिँ नेपालमा केही गर्नुहुन्छ तपाईँहरू?
Yes, so obviously I'm an Army officer, and I mean it when I say I live a life for service. I'm so excited to start this journey with so many of these girls with different platforms to help those young women of Nepal gain confidence and understand the opportunities they have out there for them. So,
Deepika चाहिँ अब तपाईँ त होइन 2027मा नेपालमा भाग लिनुहुन्छ होइन, कतिको खुसी लागिरहेको छ?
हजुर हजुर हजुर।
अब नेपालमा जित्ने सम्भावना छ?
हजुर, अब अलिकति बढी प्र्याक्टिस यता मैले यो प्रतियोगितामा भाग लिएर थाहा पाएँ मेरो कमी कमजोरी के छ, मेरो बलियो स्ट्रङ पार्ट के छ भनेर। त्यही भएर केही त्यही हेरेर मैले भाग लिने सोच गरेकी छु। अब
एकपटक फेरि तर्फबाट हार्दिक बधाई छ।
धन्यवाद।
तपाईँहरूको जीवनमा सबै प्रगति हुन दियोस्। यति भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद, नमस्ते।